तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ स्वाध्याय सत्रमा उपस्थित हजुरहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसमा अयोध्याकाण्ड 200वां दोहामा हामी पुगेका छौँ। त्यसको अन्तमा छन्द छ। त्यो छन्दभन्दा पहिलेको चौपाईबाट हामी प्रारम्भ गर्नेछौँ। सुनि सप्रेम समुझावनि साधु, नाथ करिय कत बादि विषादु। राम तुम्हि प्रिय तुम प्रिय राम ही, यह निरजोषु दोष विधि बामही। विधि माम की करनी कठिन जेहि, मातु कीन्ही बावरी। तेहि राति पुनि पुनि करही प्रभु सादर सरहना रावरी। तुलसी न तुम सो राम प्रीतम, कहतु हो सोहे किए। परिणाम मंगल जानी अपने, आनिए धीरज हिए। भरतजी महाराजले निषाद राजगुहसँग आफ्नो व्यथा सारा भन्दै हुनुहुन्छ अनि आफैलाई धिक्कार्दै हुनुहुन्छ। मैं धिग धिग अघ, म त बडा पापी अनि पापको भण्डार, पापको समुद्र रहेछु, अभागी रहेछु, मलाई बडा धिक्कार छ। म त्यही हुँ जसका लागि अवधमा यो सारा उत्पात माचिएको छ। विधाताले पनि मलाई कुलको कलंक भनेर मेरो सृजना गरिदिएका छन्। अब यो कुलको कलंक त भए भए, साथमा मलाई यस्तो परिस्थिति बनाइदियो कि आफ्नै स्वामीको शत्रु मलाई बनाइदिएको छ। अब म अरू कसलाई के भनौँ? यो विधाता नै वाम भएपछि कसको के लाग्यो, विधाता नै प्रतिकूल भएपछि कसैको केही लाग्दैन। अब यो सब सुनेपछि निषाद राज गुहले सम्झाउने प्रयास गरे कि हे महाराज, हजुर व्यर्थमा नै यो शोक गरिरहनु भएको छ, यो विषाद गरिरहनु भएको छ।
हजुरले जति रामजीलाई प्रेम गर्नुहुन्छ त्यस्तै श्री रामजीले पनि हजुरलाई प्रेम गर्नुहुन्छ। हजुर दुवैको प्रीतिको कुनै तुलना गर्न सकिँदैन। त्यसैले विधि बाम विधि बामै, यो विधाता विपरीत भएका कारणले यसो सबै भएको हो। दोष कसलाई? यो उल्टो भएको, प्रतिकूल भएको विधातालाई। विधि बाम की करनी कठिन। यो अब एक त विधाता सारा चिज गरिदिने वाला, अब त्यसका हातमा सारा अधिकार छ। अधिकारवाला व्यक्तिले आफू अनुकूल भएर कुनै कार्य गर्यो भने त्यो त राम्रै भइहाल्यो, तर अधिकारवाला व्यक्ति कहीँ प्रतिकूल भयो भने त्यसले अप्ठ्यारैमा पार्छ। अब यहाँ विधाता सारा संसारको सिर्जना गर्ने अनि भइदिए के प्रतिकूल, बाम उल्टा। विधि बाम के करनी कठिन। अब यो उल्टो भएका विधाताको जो करनी भयो त्यो करनी बडा कठिन छ, बडा कठोर छ। के गरिदिए? जेहि मातु किन्ही बाबरी, जसले हजुरकी माताजीलाई बाबरी बनाइदियो। बाबरीको अर्थ भयो बौलाउनु, पागल जस्तो बनाइदियो। त्यही राति पुनि पुनि करही प्रभु सादर सरहना रावरी। जुन दिन श्री रामजी यहाँ बस्नुभयो, म श्री रामजीका समीपमा बसे, त्यस रात्रिमा प्रभु सादर सरहना, श्री रामजीले हजुरका बारेमा त्यस रात्रिमा सम्झी सम्झिकन रावरी हजुरका बारेमा धेरै सराहना गर्नुभयो, हजुरप्रति धेरै प्रीति प्रदर्शित गर्नुभयो। तुलसी, अब तुलसीदासजी यहाँ भन्दै हुनुहुन्छ, न तुम सो राम प्रीतम। तुलसीदासजी भन्दै हुनुहुन्छ कि निषाद राज गुहले भरतजीका सामुन्ने यस प्रकार भन्नुभयो कि न तुम सो राम प्रीतम, रामजीका लागि प्रीतम प्रिय, तुम सो हजुर जस्तो अरू कोही पनि छैन। अनि यो कुरा हजुरले भन्नुहोला, अहिले मलाई देखेर मेरा सामुन्ने मेरो प्रशंसा गर्यो, रामजीले हजुरभन्दा अरू कसैलाई प्रिय मान्नुहुन्न, सबभन्दा ज्यादा हजुरलाई नै प्रिय मान्नुहुन्छ, मेरा सामुन्ने मेरो प्रशंसा गर्यो भनेर भन्नुहोला। कहतु हो सोहे किए, म कसम खान्छु, म शपथ खान्छु कि हजुरलाई नै सबभन्दा ज्यादा प्रेम गर्नुहुन्छ, यो मेरो शपथ छ। यो कसम भन्ने नि हैन, यो कसम सोह, सोहको अर्थ भयो शपथ। परिणाम मंगल जानी अपने। अब के सम्झनुस्, हजुर यहाँ आउनुभयो, हजुर यहाँ आउनु भएपछि अब रामजीका साथमा जो हजुरको मिलन हुन्छ त यसको परिणाम मंगल जान, यसको परिणाम मंगलै हुन्छ। राम्रो चिताएर हामी गयौँ, आफ्ना मनमा राम्रै भाव राख्यौँ भने राम्रै हुन्छ, नराम्रो हुने कुरा भएन। यस प्रकार जानेर आनिए धीरजु हिए, हिए आफ्ना हृदयमा धीरजु आनिए, यो धैर्यलाई ल्याउनु।
यानि कि धैर्य धारण गर्नुहोस्, यसको परिणाम राम्रै हुनेछ। विधि बाम के करने कठिन जेहि मातु कीन्ही बावरे। तेहि राति पुनि पुनि करही प्रभु सादर सरहना रावरे। तुलसी न तुम सो राम प्रीतम कहतु हंसो है किए। परिणाम मंगल जानी अपने आनिए धीरजु हिए। अंतर्जामी राम सकुच सप्रेम कृपायतन। चलिया करिया विश्राम यह विचार दृढ़ आनी मन। अन्तर्जामी राम, श्री रामजी अन्तर्यामी हुनुहुन्छ, केही भनिराख्नु परेन। हजुर यहाँबाट त्यहाँ भेट्न गएपछि श्री रामजीलाई हजुरले केही नभनिकन पनि सारा कुरा जानिहाल्नुहुन्छ, किनकि श्री राम प्रभु अन्तर्यामी हुनुहुन्छ। फेरि केही भन्नुहुन्न, किन? किनकि सकुच संकोच स्वभाव छ, भनिहाल्नेवाला बानी छैन। सप्रेम कृपायतन, प्रेमका खानी हुनुहुन्छ, प्रेमका भण्डार हुनुहुन्छ। कृपायतन, कृपाका घर हुनुहुन्छ, कृपाका भण्डार हुनुहुन्छ। अब यही सम्झनुहोस्, रामजी अन्तर्यामी हुनुहुन्छ, संकोच गर्नुहुन्छ, धेरै भन्नुहुन्न यस बारेमा, तपाईँ चिन्ता नगर्नुहोस्। चलिया करिया विश्राम। अब महाराज अब हिँड्नुहोस्, धेरै बेर भयो हामीले यहाँ बाहिर बसेर कुरा गरेको, अब आफ्नो विश्राम स्थलमा हिँड्नुहोस्। करिया विश्राम, अब विश्राम गर्नुहोस्। यह विचार दृढ आनी मन, मनै त हो। मनमा यदि हामीले कुरा खेलाइरह्यौँ कि मलाई के पो भन्ने हुन्, नराम्रो पो भन्ने हुन् कि कस्तो पो भन्ने हुन्, म कसरी जाउँ, कसरी सम्मुख उपस्थित हौँ, यही कुरा खेलाइराख्नु होला, रात्रिमा निद्रा पनि नआउला। यह विचार यस प्रकारले विचार गरेर दृढ आनी मन, अनि मनमा दृढ यो भाव राख्नुहोस् कि श्रीराम त अन्तर्यामी हुनुहुन्छ, केही नराम्रो कसैका लागि पनि सोच्नुहुन्न। यो विचार, यो भाव मनमा दृढ गरेर राख्नुहोस् अनि यो भाव मनमा राख्दै विश्राम गर्नुहोस्। अन्तर्जामी राम सकुच सप्रेम कृपायतन, चलिय करिय विश्राम यह विचारी दृढ आनी मन। सखा वचन सुनि उर धरि धीरा, बास चले सुमी रत रघुवीरा। यह सुधि पाए नगर नर नारी, चले बिलोकन आरत भारे। सखा वचन सुनि, सखा वचन, सखा अर्थात निषाद राजका वचनलाई सुनेर उर धरि धीरा, आफ्ना उर हृदयमा धरि धारण गरेर के धीर धैर्यतालाई धारण गरे।
कमसेकम ठिक छ, यति कुरा भन्नुभयो, म श्री रामजीका सम्मुख राम्ररी जान सक्छु, किनकि उहाँले राम्रै व्यवहार गर्नुहुन्छ। ठिक छ त, अब आफ्नो वास बस्ने स्थानमा म जान्छु। वास चले, आफ्नो वास बस्ने स्थानमा जानुभयो। कसरी? सुमिरत रघुवीरा, मनमा श्री रामजीको स्मरण गर्दै आफ्ना विश्राम स्थलमा जानुभयो। अब यसो हुन्छ नि, ठुला मान्छे कहीँ गए, केही कारणले गए त अरूले हेरिरहन्छ। तर त भन्छन् ठुला श्रेष्ठ मान्छेले जे काम गरे त्यस्तै अन्यले पनि त्यसका पछि लागेर गर्छ। अब हेरे त एक निषाद राज गुह, अर्का महाराज भरत, यी दुवै तलबाट कहाँबाट आइरहेका छन्। अब अरू जो अयोध्याबाट गएका नरनारीहरू थिए उनीहरूले पनि हेरिरहे। अब पत्ता लगाए कि यी दुवै यति बेरसम्म कहाँ थिए। अब सबैले थाहा पाए यिनीहरू रामजीले विश्राम गर्नुभएको स्थानलाई हेर्न जानुभयो हो। अरे त्यसो भए हामी पनि जाउँ। यह सुधि पाए नगर नर नारी। जब यो जानकारी पाए कसले? नगरका नर नारीहरूले जो भरतजीका साथमा त्यहाँ आएका छन्, आफ्नो डेरामा गएर विश्राम गरेका छन्, उनीहरू पनि चले बिलोकन, उनीहरू पनि हेर्न त्यहाँबाट दकुरे। कसरी दकुरे? आरत भारी, एकदमै ज्यादा दुखी भावका साथमा, आर्त भावका साथमा एकदम ज्यादै आतुरी गर्दै त्यहाँ त्यस स्थानलाई हेर्न ती अवधका नरनारीहरू त्यहाँबाट हेर्न हिँडे। सखा वचन सुनि उरधरि धेरा, बास चले सुमी रत रघुवीरा। यह सुधि पाई नगर नर नारी, चले बिलोकन आरत भारी। पर दक्षिणा करी करही प्रणामा, देही कैकई खोरी निकामा। भरि भरि बारी बिलोचन लेही, बाम विधातही दूषण देही। अब ती अयोध्याका नरनारीहरू त्यस स्थानमा पुगे जहाँ भनियो कि यहाँ श्री रामजीले रात्रि विश्राम गर्नुभएको हो। त्यो स्थानमा ती सबै पुगे। त्यहाँ पुग्न साथ परदक्षिणा गरी, परदक्षिणा प्रदक्षिणा गरेर करही प्रणामा, सबैले त्यस स्थानको प्रणाम गरे। देही कैकेयी खोरी निकामा। अनि सबैले त्यो स्थानको प्रदक्षिणा गरे, प्रणाम पनि गरे। अनि त्यसका साथ साथै सबैले कैकेयीलाई दोष दिइरहेका छन् कि त्यसैका कारणले श्री रामजीले यस्तो स्थानमा बास बस्नु पर्यो। खोरी यो दोष दिनुको अर्थ हो देही कैकेयी, सबैले कैकेयीलाई दोष दिएका छन्। भरि भरि बारी, भरि भरि बारी, बारी जल यानि कि अश्रु, अश्रुलाई भरेर कहाँ विलोचनले आफ्ना आँखामा अश्रु भरेका छन्, आँसुले आँखा भरिएका छन्। अनि त्यहाँ कैकेयीलाई दोष दिनुका साथै वाम विधातै, विधाता प्रतिकूल भएको, वाम भएको विधिलाई पनि दोष दिएका छन्। दूषण देही, दूषण दोष देही दिएका छन्। पर दक्षिणा करी करही प्रणामा, देही कैकेयी खोरी निकामा। भरि भरि बारी बिलोचन लेही, बाम विधातही दूषण देही। एक सराही भरत सनेहु, को कह नृपति निबाहेउ नेहु। निन्दहि आप सराही निषादही, को कहि सकई विमोह विषादही। एक सराही भरत सनेहु। एकको अर्थ के हो? कोही कोहीले, एकको अर्थ केही व्यक्तिले, सराही सराहना गरे, भरत सनेहु, भरतजीको प्रेमलाई धेरै सराहना गरेका छन्। प्रेम होस् त भरतजी जस्तो। अनि कसैले भनिरहेका छन् वास्तवमा प्रेमको निर्वहन कसैले गर्यो भने, यदि भन्नुहुन्छ भने त्यो राजाले गरेका हुन्। राजाले प्रेमको निर्वहन गर्नुभयो। को कह, कसैले के भने, नृपति निबाहेउ नेहु, नृपति राजाले निबाहेउ, निर्वहन गरे या पालन गरे, नेहु रामजी प्रतिको जो प्रेम थियो त्यो प्रेमको परिपूर्ण रूपले पालना गरेका हुन्। अनि त्यसै प्रेममा आफ्नो जीवन समर्पित गरिदिनु भयो। अनि त्यसै बेला हामी त आधै बाटामा रह्यौं, तमसाकै किनारमा हामी त छुट्यौं भाइ। त निन्दही आप, आफ्नो निन्दा गर्न थाले कि हामीले यो कठिन समयमा श्री रामजीको साथ दिन हामीले सकेनौँ। सराही निषादै, साथ कसले दियो? निषाद राजले दियो। त निषाद राजको सराहना गरे, स्वयं आफ्नो उनीहरूले निन्दा गरे। त उनीहरूका मनमा त्यस बेला जो भाव उत्पन्न भयो, मोहमा परेर श्री रामजीको वियोगमा परेर जो अवस्था त्यस बेला भएको थियो, जो शोकको लहर उनीहरूको मनमा रह्यो, जो विषाद ती अवधका नरनारीहरूका मनमा त्यस बेला उत्पन्न भयो, को कहि सकै त्यसका बारेमा, त्यो मोहका बारेमा, त्यो दुःखका बारेमा, त्यस बेला उत्पन्न भएको अवसादका बारेमा को कहि सकै, कसले वर्णन गर्न सक्दछ, कसले भन्न सक्दछ? अर्थात् के भयो? अर्थात् त्यो शोकको, त्यो वियोगको त्यस बेलाको वर्णन कसैले पनि गर्न सक्दैन। एक सराही भरत सनेहु, को कह नृपति निभाहेउ नेहु। निन्दहि आप सराही निषादही, को कहि सकै विमोह विषादही। यही विधि राति लोग सब जागा, बाभिनुसार गुदारा लागा। गुरहि सुनाव चढ़ाई सुहाए, नैना सब मातु अब यस प्रकारले उनीहरूले रात्रिभर कुरा गरे। कसैले भरतको सराहना गरे, कसैले निषाद राजको सराहना गरे, कसैले राजाको प्रेमको वर्णन गरे, कसैले कैकेयी मातालाई गाली गरे, कसैले आफ्नै निन्दा गरे, हामीले साथ दिन पाएनौँ, हामी त तमसा नदीको किनारमै रह्यौँ, सुतिरह्यौँ। श्री रामजी अगाडि बढ्नुभयो। अब यस प्रकारले यही विधि राति लोग सब जागा, कुरा गर्दै रहे। कुरा गर्दा गर्दै रात्रि व्यतीत भयो त सबै जागेकै भए। भा भिनुसार, भा भिनुसार अब हल्का हल्का उज्यालो हुन थाल्यो। भिनुसार हल्का प्रकाश हुन थाल्यो। सूर्य उदयको बेला आयो। गुदारा लागा। अब उनीहरूले सबैले आफ्नो जे जे सामान थिए ती बाँधे अनि त्यसपछि पारी जाने यो खेप चालु भयो। कुरा बुझियो हैन? गुदारा लागा, उनीहरूलाई नाउका नाउ गरेर त्यो नदी पार पुर्याउन थालियो। खेप लाग्यो पनि भन्छन् नि, एक एक गरेर खेप गरेर एक एक गरेर पारी पुर्याउन थाले। गुरही सुनाव चढाई सुहाए, गुरही सुनाव। अब सुनावको अर्थ के भयो? एकदमै राम्रो नाउमा सुनाव। सुनावको अर्थ भयो सजिएको नावमा गुरही चढाई। अनि नाव कस्तो थियो? सुहाई, नाव सुन्दर थियो। त्यो गुरही चढाई, त्यो सुन्दर र सजिएको, दुईटा कुरा भनौँ, सुन्दर र सजिएको नावमा गुरुजीलाई चढाएर त्यसपछि नई नाव सब मातु चढाई। माताजीहरूका लागि गुहराजले नयाँ नाव लिएर आए भित्रबाट। ल आज यसैको प्रारम्भ गरौँ, शुभ मुहूर्त आज माताजीहरूबाट हुन्छ। माताजीहरूलाई यो नयाँ नाउमा चढाएर पारी पुर्याओ। यही विधि राति लोग सब जागा, भापिनुसार गुदारा लागा। गुरही सुनाव चढाए सुहाए, नए नाव सब मातु चढाई। दण्डचारी महा भा सब पारा, उतरे भरत तब सबही सभारा। दण्डचारी महा भा सब पारा। अब पहिलेको जो जमानामा यसरी एक एक माथिबाट तल रेखा तानिन्थ्यो। ठाडोवाला के को संकेत भयो? त्यो घडीको संकेत हुन्थ्यो। त यहाँनिर भनियो दण्डचारी, चारवटा दण्ड यानि कि चार घडीमा। दण्डचारीको अर्थ भयो चार घडीमा भा सबु पारा, चार घडीमा ती सबै पार भए, यानि कि एक सवा घण्टामा सबै पार भए। किनकि अब तपाईको 2.5 घडीको एक घण्टा हुन्छ हैन, 2.5 घडीको एक घण्टा। त एक घडीमा कति मिनट भयो? 24 मिनट भयो। त 24 को हिसाबले 24 चक्को 96, 96 मिनटमा ती सबै पार भए। त के भयो? लगभग 1.5 घण्टामा ती सबै पार पुर्याइए। भा सब पारा उतरी भरत तब सबै सम्हारा। भरतजीले पारी उत्रेर सबै सम्हारा, सबैलाई सम्हाल्नु भयो। सम्हाल्नुको अर्थ त्यहाँ व्यवस्थित गर्नुभयो। दण्डचारी महा भासबु पारा, उतरी भरत तब सब ही संभारा। प्रात क्रिया करी मातु पद बन्दी गुरही शिरुनाई। आगे किए निषाद गण दीनेउ कटकु चलाए। अब गंगाजीको पार ती सबैलाई पुर्याइयो। गंगाजीका पार पुगेपछि जो प्रातःकालीन क्रिया गर्नुपर्दछ ती सबै प्रातःकालका क्रियाहरू त्यहाँ सम्पन्न भए। के के हुन्छ प्रातःकालको क्रियामा? कमसे कम पनि दुई तीनवटा क्रिया, जसमा एक शौच, दोस्रो स्नान, तेस्रो देवपूजन या सन्ध्यावन्दन भनौँ, जे भने पनि। अब बाहिर गएका छन् भने सन्ध्यावन्दन आफ्नो जपा। यो न्यूनतम तीनवटा यी क्रियाहरू कर्महरू गरिन्छन्। प्रात क्रिया गरी यस प्रकारले शौच स्नान जपादि यो गरिसकेपछि मातु पद बन्दे, माताजीका चरणमा भरतजीले वन्दना गर्नुभयो, प्रणाम गर्नुभयो। त्यसपछि गुरुजीका चरण कमलमा शिर निहुराएर प्रणाम गर्नुभयो। यहाँनिर के भनिन्छ, यदि प्रणाम गर्नुहुन्छ भने प्रणाम गर्दाखेरि कमसेकम तपाईको शिर जरुर निहुरियोस्। अब हामी आफूभन्दा श्रेष्ठलाई कहीँ ढोग्न जान्छौँ, आजभोलि शिर निहुर्याउने त कुरै छैन। प्रणाम गर्दाखेरि अब पहिले पाउमा हामी हातले स्पर्श गरेर प्रणाम गर्थ्यौँ। यदि पाउमा हात पुर्याउनु पर्यो भने टाउको तपाईले चाहे नचाहे पनि झुक्छ, झुक्नै पर्यो। पहिलेको त्यो प्रक्रिया थियो, टाउकै झुकाउनु पर्यो भने त अब पाउको स्पर्शबाट अब त्यसपछि टाउको झुकाउने चलन आयो। अब त टाउको के हातै हल्लाउँदैनन्, मुखै बोल्दैनन्। त के गर्नुभयो? मातु पद बन्दी, माताजीको पदमा वन्दना गर्नुभयो, गुरुजीलाई शिर निहुराएर प्रणाम गर्नुभयो। आगे किए निषादगण, अब त निषाद राज अरूहरूलाई अगाडि गर्नै पर्यो, किनकि निषाद राजलाई थाहा छ श्री रामजी कहाँ हुनुहुन्छ। त निषाद राजहरूलाई अगाडि बाटो देखाउन अगाडि गरेपछि दिनेउ कटकु चलाए, त्यसपछि आफ्नो कटक चलाउनु भयो। कटक माने सेना, आफ्नो सेनालाई अगाडि बढाउनु भयो। प्रात क्रिया करी मातु पद बन्दे गुरही सेरोनाई, आगे किए निषादगण दिनेउ कटकु चलाए। कियौ निषाद नाथ अगुवाई, मातु पालकी सकल चलाई, साथ बोलाई भाइ लघु दीन्हा, बेप्रन सहित गवनु गुर कीन्हा। त माथि भनियो आगे किए निषादगण, सबभन्दा अगाडि अनेकानेक निषाद राजका मानिसहरू, अनि त्यसपछि सेना चला, त्यसपछि किया निषाद नाथ अगुवाई, अनि अगाडि अगाडि निषाद राज गुहलाई पनि जान भनियो। निषाद राजलाई अगाडि गरेपछि अगुवाई, उनको अगुवाईमा, उनको अग्रसरतामा मातु पालकी सकल चलाई, माताजीको पालकीलाई त्यसमा अगाडि चलाउनु भयो। माताजीको सवारी चलाएपछि साथ बोलाई भाइ लघुदिन, माताजीहरूको सुरक्षाका लागि उनका साथमा पहिले शत्रुघ्नजीलाई बोलाउनु भयो, भाइ तपाई चाहिँ माताजीहरूका साथमा जानुहोस् है, भाइ लघु दीना। त्यसपछि विप्रन सहित अन्य ब्राह्मणहरूका साथमा गवनु गुरकिना, फेरि गुरुजीको सवारी चलाउनु भयो, अन्य ब्राह्मणहरूको पनि सवारी चलाउनु भयो। गुरुजीले प्रस्थान गरेपछि आफू पनि जान तयार हुनुभयो। किया वो निषाद नाथ अगुवाए, मातु पालकी सकल चलाई, साथ बोलाई भाइ लघुदीना, बेप्रन सहित गवनो गुर केना। आपो सुरसरे केन प्रणाम, सुमिरे लखन सहित सिया राम। गवने भरत पयादेही पाए, कोतल संग जाहि डोरियाए। आपू भन्नाले भरतजी, भरतजीले के गर्नुभयो? सुरसरी किन प्रणाम, सुरसरी गंगाजीलाई किन प्रणाम, प्रणाम गर्नुभयो। गंगाजीलाई प्रणाम गरेर सुमिरे, सुमिरे स्मरण गर्नुभयो। कस कसलाई? लखन सहित सियाराम, लक्ष्मणजीका सहित सीतारामको स्मरण गरेर गंगाजीलाई प्रणाम गर्नुभयो। यसपछि सबै अगाडि हिँडिसकेका छन्। गवने भरत पयादेही पाए, पयादेही आफ्नै पाउले भरतजीले गमन गर्नु भएको छ, अर्थात् हिँड्नु भएको छ। आफ्नै पाउको अर्थ के भयो? पैदल हिँड्नु भएको छ। सवारी त्यहाँ छ, घोडा त्यहाँ छन्, रथहरू त्यहाँ छन्, तर त्यसमा चढ्नु भएन। त जब भरतजी पैदल हिँडिराख्नु भएको थियो त्यस बेला कोतल संग, कोतलहरू पनि साथमा हिँडिरहेका छन्। कोतल भन्नाले के बुझ्नुहुन्छ? यस्तो घोडा जसका माथि सवार छैन, सवार बिनाको घोडालाई कोतल भनिन्छ। त यस्ता सवार बिनाका घोडाहरू, यानि कि जति सवारी थिए सब उत्रे, उत्रेर हिँड्न थाले पैदल। अनि कोतल संग जाहि डोरियाए। अब लगाम लागेकै छ, लगाम लागेको छ, डोरी आए, डोरी उनको बाँधिएकै छ, तर माथि चढ्नेवाला सवार कोही छैन। बिना सवारीका घोडाहरू पनि भरतजीका साथ साथै हिँडिरहेका छन्। आपु सुरसरी किन प्रणाम, सुमिरे लखन सहित सिया राम। गवने भरत पयादेही पाए, कोतल संग जाहि डोरियाए। कहि सुसेवक बारही बारा, होई अनाथ अश्व असवारा। राम पया देही पाय सिधाए, रथ गज बाजी बनाए। कहि सुसेवक, सुसेवक भन्नाले भरोसेमन्द सेवकहरू, विश्वास पात्र जो सेवकहरू साथमा चलिरहेका थिए। कहि भनिरहेका छन् के बारही बार, बारम्बार जो आफ्ना भरोसेमन्द विश्वास पात्र सेवकहरू छन् उनीहरू भनिरहेका छन् कि हे नाथ, हो नाथ अश्व असवारा, यो घोडामा हजुर सवार हुनुहोस्, यो घोडा हिँडिरहेको छ यसमा हजुर सवार हुनुहोस्। त भरतजीले के उत्तर दिनुभयो? राम पया देही पाय सिधाए। अरे भन्नुहोस् त, रामजी वन जाँदा कौन सा घोडामा चढेर जानुभयो हो? रामजी पनि वन जाँदा पैदलै जानुभयो हो भने हाम्रा लागि त यस्तो व्यवस्था गरेर जानुभएको छ। हाम्रा लागि हात्ती छन्, घोडा छन्, रथहरू छन्, यी सबै व्यवस्था गरेर जानु भएको छ। तर के अब रामजीलाई पैदल हिँडाएर मैले यी रथमा सवार भएर म जाउँ भेट्न, के यो मर्यादा हो? के यो नीति हो? के यो सेवकलाई शोभा दिन्छ? म त सेवक हुँ, म स्वामी होइन, म महाराज होइन, म सैनिक हुँ, त्यसैले मलाई यो शोभा दिँदैन। हम कह रथ गज बाजी बनाए। आफू त पैदल जानुभयो, हाम्रा लागि के के छोडेर जानुभयो? रथ छोडेर जानुभयो, गज हात्ती छोडेर जानुभयो, बाजी घोडा छोडेर जानुभयो, यति सब बनाइदिएका छन्। त अब हामीले के गर्ने? हामी सेवकको कर्तव्य के हुने? कहि सुसेवक बारही बारा, होय नाथ अश्व असवारा। राम पया देही पाय सिधाए, हम कह रथ गज बाजी बनाए। सिर भर जाऊं उचित अस मोरा, सब ते सेवको धर्म कठोरा। देखी भरत गति सुनि मृदु बानी, सब सेवक गण गरही गलानी। भरतजी आफ्ना सेवकहरूलाई भन्दै हुनुहुन्छ कि श्री रामजी पैदल हिँडेर जानुभयो, अब हामीले रथमा, घोडामा, हात्तीमा सवार भएर जानु के राम्रो छ? यदि मेरो बस चल्ने भए, यदि मैले जान सक्ने भए म त उल्टो फर्केर जान्थेँ, टाउको तल गरेर जान्थेँ, तर त्यसरी हिँड्न सकिँदैन। शिर भर जाऊँ उचित अस मोरा, मोरा अस उचित, मेरा लागि त यो राम्रो हुन्थ्यो, म गोडाले होइन टाउकोले टेकेर हिँडेर मैले जानु पर्थ्यो, टाउको बल भएर मैले जानु पर्थ्यो, तर त्यसो त म गर्न सक्दिनँ। तर याद राख, हाकिम भएर आज्ञा दिनु बडा सजिलो छ, सेवक भएर त्यसको पालन गर्नु बडा कठिन छ। सजिलो हुन्छ बाहिर तपाई रक्षा गर भनेर भनिदिनु, हतियार छ, सब छ, तर उसले एक छिनका लागि पनि आफ्नो दृष्टि दायाँ बायाँ नगरिकन, नबसिकन, विश्राम नगरिकन पहरेदारी दिनुपर्छ, 24 घण्टा उभिनुपर्छ। त्यसलाई पनि त मलमूत्र विसर्जन गर्नुपर्ने हुन्छ होला, भोक प्यास लाग्छ होला, तर कति सहेर बस्छन् पहरेदारी गर्न सुरक्षाका कर्मीहरू। त यो कति सजिलो कति असजिलो छ, यो गरेपछि थाहा हुन्छ। तब यहाँनिर भन्नुभयो आज्ञा दिनु बडा सजिलो छ। सब ते सेवक धर्म कठोरा, सबभन्दा ठूलो कठोर धर्म के को हो? सेवकको हो। सेवकले केही राय दिन मिल्दैन, सेवकले मात्र आज्ञाको पालन गर्ने हो, त्यो सेवक हो। यसो गर भयो, यसो गर भन्ने बित्तिकै त्यसो होइन, यसो भन्नेवाला के को सेवक? त्यस्तै यो सेवक धर्म बडा कठोर हो। देखी भरत गति सुनि मृदु बान, गति दशा अवस्था, भरतजीको त्यो अवस्था जब अन्य उनका सेवकहरूले देखे, सुनि मृदु बानी, अनि जो कोमल स्वरमा जो संवाद भरतजीले गर्नुभयो, जो भाव भरतजीले व्यक्त गर्नुभयो, त्यो भावलाई सुनेपछि सब सेवक गण, सबै सेवकगण जति आफ्ना सेवकहरू उनका थिए, उनीहरूको अवस्था कस्तो भयो? गरही गलानी, ग्लानीले गरही गलिरहेका छन्, यानि कि आफै शर्मले लाजले उनको टाउको तल झुकेको छ। हामी के गरौँ? यी त महाराज भएर यस्तो सेवकको कुरा गर्दै हुनुहुन्छ भने अब हामीले त आफ्नो सेवकपना कस्तो देखाउनु पर्ने हो? हामीले त झन् कठोर धर्मको पालन गर्नु पर्ने हो। त उनीहरूले केही पनि बोलेनन्, आफ्नो टाउको लाजले तल गरे। शिरभर जाऊँ उचित अस मोरा, सब ते सेवक धर्म कठोरा। देखी भरत गति सुनि मृदु बानी, सब सेवक गण गरही गलानी। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। आजको हजुरको दिन शुभ रहोस्। ओम।